तपाईँको साथमा आउँदा चारैतिर डाँडा काँडा देखिरहेको छ, हरियाली पनि छ, पानी पनि आएन, मौसमले साथ दिइरहेको छ। म आएको यहाँ मान्छेहरू ल्याएर आएको, भारी ल्याएर आउँदा यो म 5 वर्ष भयो यता आउन थालेको।
ए आउनु थालेको काममा
तपाईँको जस्तो राम्रो अरूको ग्रुपमा भएन।
हो र।
पहिलो दिनदेखि अहिले अन्तिमसम्म बडीमालिका मन्दिर पुग्नसम्म तपाईँलाई राम्रो राम्रो छ। कालिका नन्दा घर नन्दा देवी कोटी घर कालिका, धन्य हो मालिका बाजुरा वैकुण्ठ रहेछ, धन्य हो मालिका।
नमस्कार, हाम्रो घुमफिर परिवार यसपटक भने नेपालकै सुन्दर सुदूरपश्चिम बाजुरामा अवस्थित ठुलो धार्मिक आस्थाका पवित्र स्थल बडीमालिकाको दर्शन भ्रमणलाई जाँदैछौँ।
मान्छेहरू भित्र लाने हो।
करिबन 35-40 घण्टाको बसको यात्रा, त्यसमा पनि दुई दुई रातको यात्रा, झरीको मौसम अनि सडकको विभिन्न स्थानहरूमा स्तरोन्नतिको कार्यहरू भइरहेकाले धेरै स्थानहरूमा अवरोध हुन सक्छ। यस्ता धेरै किसिमका बाधा अडचनहरू आउन सक्ने बावजुद पनि हामीले आँट र जाँगरका साथ हाम्रो यात्रालाई आरम्भ गर्यौँ। आकाशमा गडाङगुडुङका साथ बिजुली चम्की मुसुलधारे पानी बर्सियो। सडकका खाल्टाखुल्टीहरूमा पानीले हिलाम्य भई गाडीहरू फस्ने, कतै भने बीच सडकमै दुर्घटनाले बाटो नै अवरुद्ध भई गाडीहरूका लामो समयसम्म रोकावट हुन गयो। बर्दिया राष्ट्रिय निकुञ्जको पिच सडकमै त एउटा जङ्गली हात्तीले केही समय त बाटो नै अवरुद्ध गरायो। यस्ता अवस्था तथा दृश्यहरूले भने हामीलाई त्रासको भावना जगाउँदो रहेछ। तर यात्रामा त्यस्ता डर त्रासको बावजुद पनि विभिन्न रमाइला दृश्यहरूलाई निहाल्ने अवसर मिल्दा भने हाम्रा मनहरूमा एक किसिमका आनन्दका तरङ्गहरू पैदा हुँदो रहेछ। 24-25 घण्टाको बसको यात्रा तय गरी धनगढीको अत्तरिया बस पार्कमा पुग्यौँ र त्यहाँबाट बाजुराको मार्तडीको लागि अर्को बसमा चढ्यौँ। यहाँदेखिको बस यात्रा पनि रातभरि नै हुने भएको र उच्च पहाडीको बाटो, पानीको वर्षा तथा जवान चालकको द्रुत गतिको हकाइले कति स्थानमा त हाम्रो होस हवास नै उडाइएको थियो। 15-16 घण्टाको कठिन यात्रालाई टुङ्ग्याउँदै सबै यात्रीहरू सकुशलै मार्तडीमा पुग्न सकिएकोमा हामी सबै जीवित अवस्थामा रहेछौँ भन्ने लाग्यो। मार्तडी बजार पुग्न पाउँदा त पुनर्जन्म पाए झैँ भान भयौँ। नमेन्द्र दाईको होटल स्वामी कार्तिक प्लाजामा बस्नलाई व्यवस्था भयो। हामीले ठुला ठुला सहर बजारहरूमा बिरलै देख्न पाइने धान रोपाइको दृश्य यहाँ आइपुगेर देख्न पाउँदा त अविस्मरणीय क्षण नै लाग्यो। उहाँहरूले हिलो, पानी, घाम, हावा आदिमा पनि शारीरिक कष्ट सही रोपाई गरिराख्दा अनुहारहरूमा मुस्कान, जाँगरिलो अनि रमाइलो वातावरणमा देख्दा हामी आफैमा पनि एकदम आनन्दमयको भाव सिर्जना हुँदो रहेछ।
सुन्दर सुदूरपश्चिम बाजुरा जिल्लाको सदरमुकाम मार्तडी बजारबाट हाम्रो घुमफिर परिवारको अभिवादन तथा शुभ बिहानी। झरीको मौसम अनि महेन्द्र राजमार्गको स्तर उन्नतिकोले धेरै ठाउँमा बाटोको अस्तव्यस्त बावजुद पनि हामीले हिम्मत जुटाई जोस जाँगरसाथ काठमाडौँबाट झन्डै 42 घन्टाको बस यात्रा तय गरी हिजो यहाँ आइपुग्यौँ र हामीमा पूर्ण विश्वास छ, यहाँसम्म त हामी सकुशलै आइपुग्यौँ। अबको बाटाका चुनौतीहरूलाई चाहिँ पार गर्न भगवान्ले पनि रक्षा गर्नुहुनेछ भन्दै हाम्रो यात्रा पैदलको यात्रालाई अब आरम्भ गर्दैछौँ।
हाम्रो पैदल यात्रा यहाँबाट सुरुवात हुन्छ। होटलको धनी नमेन्द्र दाईले भेटाइदिनु भएको भाइहरू द्वय कालु र जङ्गे रावलले हाम्रा सरसामानहरू समेत बोकी हाम्रा पथ प्रदर्शकका रूपमा हुनुहुनेछन्। आजको हाम्रो गन्तव्य भने सोतापाटनमा पुग्नु हो। हिँड्नुपर्ने बाटो भने पुरै ठाडो उकालो नै भएको बुझियो। पानी परिरहने सम्भावना अनि जुगाबाट बस्नुपर्ने अवस्था त पक्कै हुन्छ। बजारकै सिरैमा अवस्थित सानी मालिका माईको दर्शन गरी हामी अघि बढ्यौँ।
दिनभरि चाहिँ पानी नपर्ला भन्ने जुन चाहिँ एउटा एक्सपेक्टेसन थियो, अहिले हिँडेको आधा घन्टा नहुँदै आकाश पुरै ढाकेर पानी सिमसिम पनि झर्न थालिरहेको छ। हेरौँ के हुन्छ अब।
यो सिमसिम पानीको पराईले एकदम दामी है। ठाडो चढ्नु छ, घाम छैन, सिमसिम पानीले एसीको काम गरेछ, हिँड्न साह्रै सजिलो। वाह, यस्तै होस् त दिनभरिलाई, सोतापाटनसम्म यसरी पुगोस् त, गजबको हुन्छ है।
उकालो चढ्दै गर्दा काकीले ससाना बालबालिकाहरूलाई मिठाई बाँडिरहँदा उनीहरूका मुहारमा झल्किएका मुस्कानले हामीलाई पनि क्या आनन्दको महसुस हुँदो रहेछ। सायद हामीले पनि बाल्यकालमा कसैबाट यस्ता खुसीका पलहरू साटासाट गरेका थियौँ होला।
यहाँ गाडीहरू गाडी लामो छ नि धनगढीदेखि।
लामो ठाडो उकालो चढ्दैछौँ। आकाशबाट बर्सिरहेको पानीबाट नभिजुन् भनी छाता ओढ्दै समय समयमा जुगाको आक्रमणबाट पनि बच्न होसियारीपूर्वक पाइलाहरू अघि सार्नु पर्नेछन्। तर एकछिन टक्क उभिई पछाडि फर्केर देख्दाको दृश्यले थकाइ तथा त्रासलाई भुल्याइदिन्छ। बाटोको दूरी कमी हिँडेदा पनि समय चाहिँ लामै बितिसकेकाले पेटहरूले आहारा मागिसकेकाले खानाको बन्दोबस्त तर्खरमा लाग्दैछिन्। काकीले बडो जाँगरकी साथ पकाइएकी भात, काठमाडौँबाट ल्याएकी मासुको सुकुटी र फापर सागको सुकुटीलाई झोल तरकारी बनाई तात्तातो मिठो गरी भरपुर पेट खाना पाएकोमा धन्यवाद। अनि यस कोटको धनी दाईलाई पनि मुरीमुरी धन्यवाद।
हेर्न है म त
गोलो हालिदिन्छु है दादा।
ए जुगाडमा त भइहाल्छ। आमामामा, खान सक्छ यस्तो भात?
मलाई चाहिँ थोरै मात्रै हाल्नु है।
उकालोको चढाइका साथसाथ सबैका पिठुमा आआफ्ना झोलाहरू बोकिएका हुँदा बढी थकाइ त हुन्छ नै। बीचबीचमा थकाइ मेट्नलाई बनाइएका यस्ता विश्राम पाटीहरू हुँदा त कति राहतको महसुस हुँदो रहेछ। तर बटुवा भक्तजनहरूलाई सुखमय विश्राम दिलाउने पार्टीहरूको अवस्थालाई यस्तो स्थितिमा बनाइएको देख्दा त कसको पो मन खिन्न नहोला र।
त्यहाँ होइन हो, यता भित्र हेर्नु न।
ओहो, ल हेर्नुहोस्, अब के भनौँ, यहाँ आएर बस्नु हुने यो कार्य गर्ने मान्छेलाई के भनौँ, यो त म त पशु नै भन्छु है यस्तो हरकत गर्ने मान्छेलाई।
पशुले पनि गर्दैन।
अबे पशु पनि गर्दैन यस्तो काम त है।
पशुले पनि त्यही त, यस्तो काम त कहाँ गर्छ पशु?
हेर्नु त, यति राम्रो खर्च गरेर अब सरकार भनौँ, गाविस गाउँपालिका भनौँ, वडा भनौँ होइन, यति मेहनत गरी खर्च गरी बनाएको होला सबैको लागि, भक्तहरूको लागि।
यहाँको गाउँपालिकाले भक्तजनहरूको लागि
अब यहाँ पानी पर्छ, रात पर्छ, बास बस्नु पर्यो। यस्तो बनाएर यो किन कि यस्तो बनाएर के मजा लिने हो र यसमा यस्तो गरेर? हे तरिका।
बाफ्रे, दर्शन पुगेपछि त निको भयो।
उकालो चढ्दै गर्दा हामीसँग साना दुई भाइहरू पनि जोडिन आए। उनीहरूका सोतापाटनमा गोठ रहेछन्। स्कुल बिदा भएकाले आफ्ना बुबालाई सघाउन आएका रहेछन्। उनीहरू हिजै सोतापाटनबाट दुध दही मार्तडी पुर्याई आज गोठमा फर्किँदै रहेछन्।
भाइले भर्खरै जडीबुटी टिपेछ। यो जडीबुटी चाहिँ के रहेछ भने
हात काट्दा के के खुट्टाहरू काट्दा।
चोटहरू है।
यो भेगमा पानीको साह्रै ठुलो समस्या रहेछन् र निकै ठाडो उकालो चढ्नुपर्ने भएकाले तलैबाट पानी नबोकी त प्यासले छटपटिँदो रहेछ। धन्न हामीले थोरै थोरै भए पनि बोकी ल्याएको पानीले केही राहत मिल्यो।
मार्तडीबाट बिहान झन् 6:45 बजी हिँड्देखिको उकालै उकालो उकालै उकालो उकालै उकालो, आमामा आज त के हालत हुने हो भन्ने लागेको थियो। 10 सवा 10.5 घन्टाको यात्रामा क्रममा बल्ल उकालो चाहिँ सकिएर अब तेर्सो र अलिकति ओह्रालो पनि रहेछ भन्ने कुरा बुझ्यौँ। अब बल्ल एकदम राहतको साथ चाहिँ मैले फेर्न पाउँदैछु है हामीले। जाउँ अब ओह्रालो भनेको छ, अब खुसीले अब त छिटै पुग्छ होला ओह्रालो तेर्सो भनेपछि। हिँड्दै आउँदाखेरि यहाँ माथि एउटा मन्दिर पनि हामीले दर्शन गर्न पायौँ। यसलाई फुल चढाउन मन्दिर लेखेको छ अथवा फेरि फुल चढाउन पाटन भन्ने पनि लेखेको रहेछ। प्रायःले फुल चढाउनु रहेछ। मैले चाहिँ यो हाम्रो खता चढाउँछु।
हुस्सुको संसारमा छिर्दैछौँ हामी।
अघिसम्म आधी घन्टामा पुगिन्छ भनेर जियो हल्का भएको थियो। फेरि एकजना दाइसँग सोद्धा 2 घन्टा। अब
मार्यो नि मार्यो, अब रात पनि भयो,
गिभ अप, गिभ अप।
अब खाना पनि खान पर्ने भयो, पानी पियाउनु
गिभ अप भन्ने एउटा चरम शिखरमा पुगिसक्यो हामी सबैजनाको हालत अहिले यस्तो छ
यतै सुत्यौँ जस्तो लागिरहेछ अहिले त।
है। त्यही त नि, एनर्जी बाँकी नै छैन कि।
12 घन्टा हुनु लागेछ त नि।
12 घन्टा भयो, पानी एक थोपा पनि छैन।
अनि
यस्तो वर्षाको मौसम र जङ्गलले भरिएको स्थानमा पनि कहीँ कतै पानीको स्रोत नहुँदा हो अवश्यै पानी भने अलि धेरै नै बोकी ल्याउनु पर्ने स्थिति रहेछ, नत्र भने हाम्रो चाहिँ हालत हुने रहेछन्।
एकदम रमाइलो भयो है। अब चाहिँ।
कडा परिश्रमको फल बढी नै मिठास अनि दुःखपछि अवश्यै सुख हुन्छ भन्ने सत्यता साबित भएको छ। हामीलाई लाग्यो हामी एउटा संसारबाट अर्को संसारमा पुगे झैँ हुने, हामीलाई हाम्रो फल प्राप्त भयो। हरेक प्राकृतिक प्रेमी र पदयात्रीहरूका इच्छा चाहना पनि यस्तै नै हुन्। आफूलाई यस्तै प्राकृतिक सृष्टिहरूमा डुबुल्की मार्दै हराउने रम्ने नै हुन्छन्। हाम्रो भूमि स्वर्गझैँ सुन्दर भन्नमा यस्ता प्राकृतिक सौन्दर्यताहरूले भरिभराउ भएर नै होलान्। हामी एक वा दुई पटक मात्र होइन, बारम्बार बारम्बार यस्ता सुन्दरताले भरिभराउका स्थानहरूमा पुगिरहन्छौँ। हामी धेरैभन्दा धेरैले यस्ता रमणीय स्थानहरूका दर्शन भ्रमण गरी हाम्रा आन्तरिक पर्यटनलाई उकासौँ। आजको हाम्रो हिँडाइ नै ढिलो हो कि के कारणले हामी सोतापाटनमा अलि अबेर गरी पुग्यौँ।
खास लेखित त छैन, हामी पनि इतिहासले बाबु बाजाको भनाइअनुसार हिँड्दै आउनुभयो।
सुन्दै आएको कुराहरू।
जसरी अहिले सरहरू आउनुभयो, थकाइ लाग्यो, लौडी टेकेको ठाउँमा लौडी बिनाइ नआउर उहाँले आराम गर्ने बेलामा लौडी बिनाइ भयो।
हजुर। लौडी बिना।
त्यसपछि यहाँ अब थकाइ लाग्यो, हामी पानी खान मन लाग्यो। ठ्याक्क माको पुग्नुभन्दा तल बासुधारा भन्ने छ अरे।
बासुधारा।
त्यति अर्को कति हजार मिटरमा छ नि माको त मन्दिर त। त्यस्तो ठाउँमा वरि खोला छैन, नाला छैन, त्यस्तो मानव ठाउँमा तर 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 उत्पत्ति गर्नुभयो।
पानी आउँछ। जबकि तल तल यस्तो जङ्गल पनि पानी छैन त्यहाँ चाहिँ, त्यहाँ यस्तो ठाउँमा पानी आउँछ अन्त।
छैन, न डाँडा पनि छैन भनौँ न खोला पनि छैन। त्यो त माथि मन्दिरै चढ्ने बेला धेरै हार्ड छ। माथिको चट्टानमा बाह्रै मास यस्ता बगिराखेका हुन्छन्। खेतीबेती भन्ने त्यहाँ हेरेर जानु पर्ला।
सबै हेर्नु पर्यो।
यो हाम्रो जस्तो खेत छैन, धान जस्तो ठ्याक्कै रोपे जस्तो हुन्छ सर।
युट्युबमा त हेरेछु।
काहीँ त्यो साई छाडेको जस्तो छ।
ए
त्यो कुला त्यो मान्छेले हरिया होइन, आफसे आफ ती छन्, आफसे आफ भएका ती कुला।
भएका। ए
अब त्यहाँको सिन अब त्यहाँ हेर्दाखेरि बडा अचम्म छ।
त्यो त्यो त्यो
हे हिमाल राम्रो हिउँले मसुवाका घर आउला पानी खान्या निउले। हे रटना लाग्या कि रैगई मनिकरारी खोल्या।
अब यो अब समयले करिब करिब मेटो काट्यो।
बोक्न सजिलो हुन्छ भनेर यस्तो भाँडा बोकेको एकदम तातो छ।
अर्को अब यहाँ सोतापाटनामा आज हिजो बेलुका बस्यौँ, सुख दुःख सबै राख्यौँ।
एकदम
अनुरोधसहित मैले आफ्नो पोख्यौँ, आफ्नो सुखको दुःख, आफ्नो सबै सरहरूको, बडी मालिका माताको सबै हामी धनजीवको रक्षा राखन् भन्ने सोच राख्दै सरलाई अब करिब अब 8 बजेतिर उठ्यौँ बस्यौँ।
ठिकै छ। अब तपाईँ यहाँ एकदम पाएको मान्छे पनि हुन्छ र साथमा सबभन्दा त तपाईँ यहाँको गुरु हुनुहुन्छ र तपाईँबाट धेरै धेरै राम्रो कुरा आशीर्वाद पनि तपाईँले पक्कै दिनुहुन्छ, हामीलाई लाग्छ पनि हाम्रो पनि यात्रा पनि राम्रो हुनेछ भन्ने तपाईँको आशीर्वादबाट छौँ, हामी ढुक्क छौँ है।
हवस् सर, हवस् सर, हजुर हजुर सर, हजुर सर, हजुर सर, हजुर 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 सर।
Stay tuned.
आज हामी त्रिवेणी पाटनमा पुग्छौँ, तर समय भने कति लाग्ने यकिन भएन। बाटो उकालो ओह्रालो अनि सम्म पनि होलान्। जुगाको त्रासबाट भने मुक्त भएका छौँ। चर्को घाम या जोडतोडले वर्षने पानीको भने सामना हुन्छौँ होला। साथसाथै रमाइला दृश्यहरू त पक्कै देख्न पाइन्छन्।
सैलुङ पुग्दाखेरि सैलुङ सबभन्दा राम्रो भन्ने लागेको थियो, यहाँ पुग्दा यही सबभन्दा राम्रो।
यहीँ
त्यस्तै हो। अब
मलाई पनि अब मनाङ पुगेको, मनाङ एकदम स्वर्ग जस्तो लाग्यो। वरपर पुरै हिउँले ढाकेको। फेरि यहाँ आयो, यहीँ स्वर्ग जस्तो। फेरि त्यहाँ अन्नपूर्ण बेस क्याम्प गयो, त्यहीँ स्वर्ग जस्तो। जहाँ पुग्यो त्यहीँ स्वर्ग जस्तो। बाटोमा चाहिँ एकदम थकाइ चाहिँ लाग्दो रहेछ। पुगेपछि चाहिँ एकदम आनन्द फिल हुने रहेछ।
अन्त ठाउँ पुग्दा ओहो यहाँ पो झन् राम्रो। यसरी अब हामी सयौँ स्थानमा पुग्दाखेरि पनि हरेकमा यस्तै लाग्छ। त्यसकारण हाम्रो नेपाल एकदम सुन्दर। छोरी हो। नमस्ते।
भित्तिचिन्ने भन्ने स्थानमा पनि 8-10 वटा गोठहरू रहेछन्। हामीले यहाँ खाना खाने निर्णय गर्यौँ। यस भेगमा भने चामललाई पानी हालेमा भित्र चुलोमा पकाउँदा अनिष्ट हुन्छ भन्ने जनधारणा रहेछन्। आआफ्ना चलन मान्यता हो, हामीले पनि पालना गर्नु नै पर्छ। पहाडी भूभागहरूको बाटो यस्तै हुन्छ, ओह्रालो अनि अप्ठ्यारो, भिर पाखा। यस्ता परिस्थितिहरूलाई पार गरिसक्नुमा पनि आफूमा एक किसिमको दरिलो विश्वास जाग्छ।
फुल भन्ने चिज चाहिँ कस्तो हो कि जसलाई पनि एकदम आनन्दमय तुल्याउने, एकदम सुखी तुल्याउने, ए मान्छेको तनाव हुन्छ के हुन्छ त्यस्तोलाई पनि बिर्साएर एकदम आनन्द खुसी भने आहा भन्ने। त्यसमाथि पनि हेर्नु जङ्गल, यो मा जङ्गली फुल, त्यो पनि हेर्नु रङ्गी चङ्की, एक रङ होइन दुई होइन, यहाँ 4-5 किसिमको फुलहरू एकै ठाउँमा फुलिरहेको देख्दा वाउ, यो हो सुन्दरता।
जति हिँड्यौ उति हिँडौँ हिँडौँ लाग्ने, जति हेऱ्यौ उति हेरौँ हेरौँ लाग्ने, जति रमियो उति रमाउँ रमाउँ लाग्ने यो कस्तो स्थान हो। यहाँको सुन्दरताको बयान गरेर साध्य नै छैन। अझै हामीले प्रत्यक्ष देखेका सबै दृश्यहरू क्यामेरामा कैद गर्ने सम्भावना नहोला भन्ने लाग्छ। यस्तो राम्रो वातावरणमा लामो समयसम्म यहीँ भुली रम्न मन गर्ने। तर एकैछिनमा हुस्सुले पुरै ढाकिदिँदा मौसम अनिश्चित हुने रहेछ भन्ने भनाइ यहाँ देखियो।
अब नेचरको अर्को ट्विस्ट, अहिले यता घाम पानी भइरहेको छ एकदमै। ओहो कुकुर हेर न त्यहाँ, डेन्जर कुकुर बसिरहेछ। ल घाम पानी छ, घाम पानी निकै राम्रो देखिरहेको छ दृश्य।
पाखैभरि विभिन्न जातका विभिन्न रङका फुलहरूले हाम्रो स्वागतलाई फुलिरहेका झैँ लाग्ने।
एकदम थाकिरहेको थियो, ओह्रालो पनि भयो अब त।
बल्ल तल्ल त्रिवेणी पाटन आइपुग्यौँ। र अब राम्रोसँग चाहिँ हामी भोलि पर्सि दर्शन गर्नेछौँ। आज सिधै गएर त्यहाँ बासमा बस्नेछौँ। धेरै थकित भयो। अब आज दर्शन गर्ने, घुम्ने, हेर्ने चाहिँ सकिएला जस्तो छैन, ज्यादा नै गलेछ आज है।
अन्तत आजको वासस्थान त्रिवेणी पाटनमा बन्दै गरेको धर्मशालामा आइपुग्यौँ र विश्राम गर्न पाउँदा धेरै राहतको महसुस भयौँ। यस धर्मशालाका निर्माणमा जोडिरहेका काशी दाई लगायत अरू सबै दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद।
त्रिवेणी धाममा छौँ। यहाँ तिनवटा खोलाहरू चाहिँ सङ्गम हुँदो रहेछ। यहाँबाट एउटा, यो चाहिँ अब उताबाट एउटा, अनि पछाडिबाट पनि एउटा त्यहाँ जोडिन्छ तिन। अनि के रहेछ भने चाहिँ यहाँ अब माथि माताको दर्शन गर्न जाँदाखेरि सबैले यहाँ नुहाइ गरी चोखो भइकन यहाँबाट दर्शनको लागि जाने रहेछ। अब यो जुन म उभिएको यो कालीकोट जिल्ला पर्दछ, यो खोला पारी बाजुरा पर्दछ जो हामी हिजो आयौँ, र उतापट्टि त्यो डाँडा अहिले ठुलो एउटा थुम्को देख्यो, त्यसको पछाडि चाहिँ आछाम पर्छ भन्ने रहेछ। भनेपछि तिन जिल्लाको सङ्गम रहेछ भन्ने लाग्यो। अब नुहाउनु त अलि त्यो गाह्रो नै होला जस्तो लाग्छ, चिसो छ। अब हामी यहाँ टाउको धोएर मुख धोएर चोखेर हामी पनि अब दर्शनको लागि माथि जानेछौँ।
यस त्रिवेणी पाटनमा 22वटा पाटनहरू रहेछन्। सबैमा घुमी हेर्नलाई यहाँ 4-5 दिनको बसाइ हुने रहेछ। यत्रो लामो समय त हामी यहाँ हुन्नौँ। हामीले सक्ने र भ्याउनेसम्म हामी घुम्छौँ, हेर्छौँ। अहिले बर्सातको मौसममा ठाउँ ठाउँमा खोला बगिरहेका देख्छौँ। यहाँका केही खोलाहरू भने बाह्रै महिना पानी बगिरहन्छन् भन्ने थाहा पाउँदा आश्चर्यजनक नै लाग्छ। जबकि यहाँ ठुला ठुला रुख बिरुवाहरू नै छैनन्, न त डाँडाहरूमा हिउँ नै छन्। कस्तो अलौकिक अद्भुत स्थान लाग्यो।
जस्तै मैले अब यो हाम्रो पाठा छ, मैले यहाँबाट बोलाएँ तिनीहरू सबै फिर्ता आफै आइहाल्छ।
हो।
यहाँबाट बोलायो भने
ए एकचोटि बोलाइदिनु न।
एकछिन पर अलि नजिक जानुपर्छ होला सर, यहाँ जानु।
ए।
साँच्चीकै गोठालोले बोलाउन साथ भेडाहरू दौडेर आफ्ना मालिकतिर आउँदा त हामीमा आश्चर्यचकित नै लाग्यो। यहाँ यस्ता भेडीगोठहरूका सङ्ख्या 20-25वटा जति रहेका र त्यसमा 10 देखि 12 हजारका सङ्ख्यामा भेडा बाख्राहरू रहेका छन्। त्यसको अलावा केही सङ्ख्यामा भैँसी र गाईहरू पनि देख्न सकिन्छन्। यिनीहरूका अनेकौं झुन्डहरूलाई देख्दा त हामीमा एकदम खुसी छाई यिनीप्रति आकर्षित भइजाँदो रहेछ। लामो समय यिनीहरूकै समीपमा रहिरहौँ लाग्दो रहेछ।
बाह्रै महिना हिउँ टल्किने पिसै पाल हाम्रा।
हामीले जङ्गे भाइको सुरिलो आवाजमा मिठास गीत सुन्दै यस मनमोहक स्थानको दृश्यहरू अवलोकन गर्दै बडीमालिका मन्दिरतर्फ अघि बढ्यौँ।
सेती महाकाली तराई पहाड हिमाल सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल, सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल।
मन्दिर पनि रहेछ, लाउरी बिहाई मन्दिर। हामीले सुनेको अनुसार यहाँ आउँदा उकालो चढ्दा थकित हुने भएर यहाँ सबैले प्रायःले लट्ठी टेक्ने, अब पहिला यो माताहरूले पनि यहीँ टेकेको होला भन्ने पनि भनाइ रहेछ। अनि अब अर्को कुरा पनि मैले कसैबाट के सुन्नुमा आयो भने चाहिँ, अब हामी माताको दर्शन गर्ने छौँ, प्रायःले वर माग्छन् र त्यो वर मगाइ चाहिँ यहीँबाट चाहिँ माग्ने सुरु चाहिँ गर्छन् भन्ने कुरा पनि मैले यस्तो सुनेको थिएँ। अब यो कतिको सत्यता हो, सुनेको कुरा चाहिँ यही थियो।
जनै पूर्णिमाका अवसरमा यहाँ मेला भर्न तथा दर्शनको लागि हजारौं भक्तजनहरू आउने बखतमा यस डरलाग्दो दुईतर्फी भिरालोदेखि डराउनु नपरोस् भनी माताकै शक्तिले कुहिरोले छोपिदिई बाटो मात्रै देखा पर्छ भन्ने पनि थाहा पायौँ।
स्थानीय भाइहरूको अनुसार चाहिँ यो यहाँ 12 महिना 12 महिनै पानी यसरी चाहिँ बर्सिरहन्छ रहेछ। अनि यो अचम्म लाग्यो, माथि कुनै बोट बिरुवा, ठुलो बोट बिरुवाहरू केही पनि छैन, पहाड यो चाहिँ एकदम ढुङ्गाको चट्टान छ। 12 महिना कसरी चाहिँ यो जल प्रकट भएको, यो एकदमै अचम्मको छ। यो कसरी उत्पत्ति भयो त्यो हामीले जानेन, थाहा भएन। तर हामी के मान्छौँ भने अब यहाँ यस्तो माताको स्थानमा अब यत्रो हजारौँ हजारौँ भक्तजनहरू आउने हुनाले दर्शनको लागि अब कति कष्टकर बाटो छ, उकालो छ, भिड छ, ओह्रालो झर्नु छ, अब कति प्यास तिर्खा लाग्ने हो। अब भक्तजनहरूको प्यास तिर्खा मेटाउनलाई चाहिँ माताको शक्तिले चाहिँ यो उत्पन्न गराएको होला भन्ने हामी मान्छौँ। बडी मालिका माईको प्राङ्गणमा टेक्दा नै एकदमै हाम्रो मनहरू एकदम हर्ष र उल्लासले हामी एकदमै जाँगरिलो, एकदम आफ्नो मन तन मन एकदम शुद्धिकरण चाहिँ लाग्यो। हामी भित्र प्रवेश गरिकन माताको दर्शन गऱ्यौँ, धूप बत्ती चढायौँ र उहाँको पाउमा परी हामीले आशीर्वाद माग्यौँ र प्रार्थना गऱ्यौँ कि यस संसारका सबै प्राणीहरूको भलो चाहिँ माताबाट पाओस् भन्ने अपेक्षा गऱ्यौँ। यस्तो विराट ठाउँमा, यस्तो अग्लो पहाडको टुप्पोमा यो माताको मन्दिर कसरी उत्पत्ति भयो होला भन्ने एउटा जिज्ञासा यहाँको स्थानीय दाजुभाइसँग यसो बुझ्दा सती देवीको आफ्नो माइतीमा आफ्नो पतिदेव यानि महादेवलाई एकदम अपमान भएको देखेर सहन नसकी अग्निकुण्डमा हामफाली आफ्नो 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 दाह गर्नुभएको रहेछ। महादेव क्रोध भई उहाँको यो पार्थिव शरीर, सती देवीको शरीरलाई बोकेर संसारमा यो परिक्रमा गर्ने क्रममा चाहिँ सती देवीको बायाँ कुम यहाँ चाहिँ पतन भएको रहेछ। यहाँ पतन भएपछि चाहिँ यहाँ देवी प्रकट भएको रहेछ। अनि यो पहाड चाहिँ मालिका पहाड नामले चिनिने रहेछ। त्यो देवीलाई चाहिँ अनि बडी मालिकाको रूपमा चाहिँ पुज्ने गरेको रहेछ।
यो स्थल खासै ठुलो क्षेत्रफलको नभए तापनि मेलाको अवसरमा यहाँ हजारौं हजारको सङ्ख्यामा भक्तजनहरू व्यवस्थित किसिमले बास बस्न सकिन्छ भन्ने कुरा बुझ्दा यो पनि माताकै शक्तिको लीला होला भन्ने लाग्यो। मन्दिर दर्शन अगावै केही खान नहुने मान्यता अनुरूप हामीले दर्शन पश्चात केही खाइपिई खेतीबेदीतर्फ लाग्यौँ। यस स्थानलाई खेतीबेदी भनिँदो रहेछ। परापूर्वमा यहाँ धान फल्थ्यो भन्ने मान्यता रहिआएको छ। खेत जोत्दा काग चाहिँ गोरुको रूपमा, सैडाना चरालाई हलीको रूपमा, भङ्गेराले बिउ छरेको र आलीलाई नाप्ने काम सर्पबाट भएको भन्ने जनविश्वास रहेछ। भाग्यशाली मान्छेहरूले अहिले पनि धानको बाला भेट्टाउँछन् भन्ने भनाइ रहेछ। हामीले हेर्दा पनि हालसालै धानकै बिउ रोपेर राखेकै आभास हुँदो रहेछ।
हाम्रो धेरै समय अघिदेखिको इच्छा, आकाङ्क्षा तथा कामनालाई यसपालि पुरा भएकोमा समस्त देवी देवताहरूमा हाम्रो हृदयदेखिको नमन। अझै पनि धेरै पवित्र, धार्मिक तथा रमणीय स्थानहरूमा पुग्ने हाम्रो मनोकाङ्क्षाहरूलाई साकार पारिदिनुहुनेछ भन्ने कामना गर्दछौँ। र अन्तमा हामी धेरैभन्दा धेरैले यस्ता रमणीय स्थानहरूका दर्शन भ्रमण गरी हाम्रा आन्तरिक पर्यटनलाई उकासौँ भन्दै बिदा हुन्छौँ। धन्यवाद।